निर्वाचन अघि मुलुकको सबैभन्दा ठूलो राजनीतिक शक्ति बन्ने लक्ष्यसहित मैदानमा उत्रिएको एमाले अपेक्षा अनुसारको नतिजा हासिल गर्न सकेन। त्यसयता पार्टी लगातार चुनावी समीक्षा, संगठन पुनर्गठन र कार्यकर्ता जागरण अभियानमा केन्द्रित छ। यही उद्देश्यसहित सुरु गरिएको मिसन जागरण अभियान अन्तर्गत नेताहरू अहिले देशभर कार्यकर्तासँग प्रत्यक्ष संवादमा जुटेका छन्। अभियानको सुरुवातसँगै पार्टीभित्र देखिएको असन्तुष्टि पनि सतहमै आएको छ। पार्टीभित्रका केही नेताहरू भने हारको समीक्षा केवल बाह्य कारणमा सीमित हुन नहुने बताउँदै नेतृत्व शैली र निर्णय प्रक्रियामाथि पनि गम्भीर समीक्षा आवश्यक रहेको धारणा राख्दै आएका छन्। विशेष गरी नयाँ पुस्ताको नेतृत्व, कार्यशैलीमा सुधार र निर्णय प्रक्रियामा व्यापक सहभागिताको विषयमा नेताहरूको फरक फरक मत सार्वजनिक भइरहेका छन्। यसले एमाले भित्रको आन्तरिक बहस सामान्यभन्दा गहिरो बन्दै गएको संकेत गरेको छ। यही पृष्ठभूमिमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले भने पुनर्गठन र सुधारका नाममा पार्टीभित्र विभाजनको वातावरण सिर्जना गर्न खोजिएको आरोप लगाइरहेको केही नेताहरूको बुझाइ छ। पार्टीमा असन्तुष्ट नेताहरूमा पनि पार्टीले चलाएको अभियानमा भने विमति नरहेको एमाले प्रचार विभाग प्रमुख निरज आचार्यको दावी छ।
नेकपा एमालेलाई मजबुत बनाउन, एकताबद्ध बनाउन, नेकपा एमालेको विस्तार र विकास गर्ने सन्दर्भमा कसैको पनि विमति छैन। कोही पनि यो इस्युमा, यो एजेन्डामा कोही पनि असन्तुष्ट हुनुहुन्न। सबै नेता कार्यकर्ताहरू यसमा परिचालित भएर पार्टी बलियो बनाउँछौँ, पार्टीलाई मजबुत बनाउँछौँ, थप एकताबद्ध बनाउँछौँ र मुलुकको एक नम्बर पार्टी बनाउँछौँ नेकपा एमाले। यो सङ्कल्पका साथ नेता कार्यकर्ताहरूको पङ्क्ति परिचालित हुन्छ। सबैको जिम्मेवारी निर्धारण भएको छ। यसमा कुनै खालको दुविधा र कुनै समस्या छैन।
एमाले नेतृत्व अहिले संगठन विस्तार, जनसम्पर्क वृद्धि र कार्यकर्ता परिचालनमा केन्द्रित रहेको दावी गरिरहेको छ। केन्द्रीय सदस्य, विभाग प्रमुख, जिल्ला इन्चार्ज र जनसंगठनका नेताहरूलाई जिम्मेवारी बाँडफाँड गरी अभियानलाई तीव्र बनाएको छ। तर राजनीतिक पण्डितहरू भने अभियानको सफलता केवल गाउँ गाउँमा पुगेर कार्यक्रम गर्नु मात्र सीमित गर्न नहुने पक्षमा छन्। चुनावपछि निराश बनेका कार्यकर्ताको मनोबल उकास्ने, नेतृत्वप्रति प्रश्न उठाइरहेका नेताहरूलाई विश्वासमा लिने र पार्टीभित्र देखिएको असन्तुष्टिलाई सम्बोधन गर्ने क्षमता नै अभियानको वास्तविक परीक्षा हुने उनीहरूको बुझाइ छ। दुईवटा समानान्तर चुनौतीसँग जुधिरहेको एमाले एकातिर जनतामाझ आफ्नो राजनीतिक प्रभाव पुनः स्थापित गर्ने प्रयासमा छ भने अर्कोतिर आफ्नै पार्टीभित्र देखिएको असन्तुष्टि व्यवस्थापन गर्ने दबावमा। मिसन जागरण अभियानले संगठनलाई ऊर्जा त दिन सक्छ, तर त्यसको दीर्घकालीन सफलता नेतृत्वले असन्तुष्ट नेता कार्यकर्तालाई प्रभावकारी रूपमा कसरी समेट्छ भन्ने विषयमा निर्भर रहनेछ।
पार्टीमा त विभिन्न एजेन्डा वाइज सहमति र विमतिहरू हुन सक्छन्। ती फरक एजेन्डामा छलफलहरू हुन सक्छ, विमतिहरू हुन सक्छन्। त्यसलाई संवादको माध्यमबाटै निरूपण गर्नुपर्दछ। वादे वादे जायते तत्त्वबोध भन्छ नि संस्कृतमा। त्यसै यो संवादबाटै उठेका सबै प्रश्नहरूको विषयवस्तुहरूको हल गरेर एमालेलाई एकताबद्ध बनाएर अगाडि बढ्ने हो।
खस्किएको साख समानान्तर चुनौतीसँगै जनतामाझ आफ्नो राजनीतिक प्रभाव पुनः स्थापित गर्ने दबावमा रहेको एमालेलाई मिसन जागरण अभियानले ऊर्जा दिन सक्छ, तर त्यसको दीर्घकालीन सफलता नेतृत्वले असन्तुष्ट नेता कार्यकर्तालाई कति प्रभावकारी रूपमा समेट्न सक्छ भन्ने विषयमा निर्भर रहने देखिन्छ। तर अभियान सफल बनाउने हो भने नेतृत्वले केवल जनतासँग मात्र होइन, आफ्नै पार्टीभित्र असन्तुष्ट बनेका नेता तथा कार्यकर्तासँग पनि विश्वासको नयाँ पुल निर्माण गर्नुपर्ने राजनीतिज्ञहरूको बुझाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।